सबैजनालाई धेरै धेरै धन्यवाद। र यसरी नै हामी सधैँ जोडिनु पाऊँ, टुटेर होइन, फुटेर होइन, जुटेर हामी काम गर्न पाऊँ, सहकार्य गर्न पाऊँ भन्दै विशेष गरी हामीलाई सहयोग गर्नुहुने हाम्रै स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ। र यसरी नै अब म सरासरी नामावली वाचन गर्न चाहन्छु। देवराज राई धरान 11 न्यु रोड लाइन 7000, Shri Datta Kumar Rai Dharan 15,
Limbu.
Sorry हाम्रो दत्त दाजुलाई राई भएछ, सरी, दत्त कुमार लिम्बू धरान 15 7000। यसरी नै श्री दिनेश राई धरान 18 7000, श्री समीर तामाङ धरान 15 7000, श्री प्रसाद राई धरान 14 7000, श्री कुन्दन श्रेष्ठ धरान 10 7000,
वार्ड नम्बर
धरान 9, श्री सत्य घले गुरुङ धरान 16 7000, श्री समला राई धरान 18 7000, श्री खगेन लिम्बू धरान 16 7000, श्री सत्यनारायण पौडेल धरान 18 1000, श्री चन्द्र राई धरान 11 1000, श्री खिरबहादुर थापा मगर धरान 15 7007 रुपियाँ र स्वतन्त्र नागरिक धरान 15 भनेर 1000 दिनुभएको छ। यसरी जम्मा चाहिँ र अझै यहाँ अब फेरि पनि नाम वाचनकै क्रममा छु, अझै बाँकी छ। र यसरी सहयोगदाता हुनुहुन्छ कान्ता राई एचके 21,000, रामप्रसाद राई धरान 16 15,000, श्री गणेश कुमार देवान धरान 12 28,000, श्री बिर्खबहादुर गुरुङ धरान 18 8,000, श्री पञ्चभक्त राई दमक 6 5005, श्री कृष्ण कुमारी राई दमक 6 7000, श्री याम गुरुङ पोखरा हाल युके 15,000। उहाँले चाहिँ बुवा आशु गुरुङ र आमा वीरमाया गुरुङको सम्झनामा पठाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। र श्री मानबहादुर कोङदाक धरान 19 14,000, श्री सङ्गम लिम्बू धरान 15 14,700, श्री दिलकुमार तामाङ धरान 8 हाल युएई 7,005, श्री मन्दिर राई इटरी 4 30,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र यसरी हामीले अघि हाम्रो दिनेश दाजुले वाचन गरिसक्नु भएको छ, फेरि पनि भन्न चाहेँ टोटल हामीलाई सहयोग प्राप्त रकम चाहिँ 2,37,715, यो चाहिँ अध्यक्षज्यूको हातबाट र सबैजनाले अब एकपट्टि आएर अध्यक्षज्यूले नै दिनुहुनको लागि म सबैजना
बुझ्दै बुझ्दै हजुर। समला दिदी, हो समला दिदी,
भएर ल
समला दिदी यता हेर्नु न, समला दिदी यतातिर हो भिडियोतिर। एकछिन त फेरि एकछिन बस्दैन,
केही कुरा राखिदिनुको लागि चाहिँ अब अध्यक्षज्यूलाई म अनुरोध गरेँ।
एकछिन यहाँ हेरेर बस्नुपर्छ नि फोटोको लागि।
ल धन्यवाद छ सम्पूर्ण देश विदेशबाट हेर्नुहुने तमाम हाम्रा शुभचिन्तक, समर्थक, देशप्रेमी युवा अनि सब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान। अनि आज चाहिँ हामीले हाम्रो यहीँ कुरा चल्दै जाँदा हाम्रो संरक्षक हाम्रो दत्त कुमार मामा कता हुनुहुन्छ, अनि हाम्रो दिनेश दाईहरू अनि हाम्रो देवराज दाईहरू सबैजनाले चाहिँ अब हामी चाहिँ काम त गरिराखेका छौँ, तपाईँहरूले धेरैजनाले सहयोगहरू गरेको देखिरहनु भएको छ, सहयोग वाचन गर्ने उहाँहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अब हामी पनि हाम्रो संस्थाबाट मिलेर सबैजनाले सकेको सहयोग गरौँ। श्रमदान र काम र हाम्रो समय त हामीले अब दिएकै छौँ, त्यो तपाईँहरूले देखिरहनु भएको छ, त्यो मूल्याङ्कन गरि नै रहनु भएको छ। यद्यपि हामीले सकेको, हामी सक्नेले जे जति सकिन्छ सहयोग गरौँ। र स्वतन्त्र नागरिक समाजको एउटा पहलमा चाहिँ केही रकम यो बुस्टर डोज भनेर अस्ति हामीले भनेका थियौँ। के भन्दाखेरि हामीलाई अत्यन्तै धेरै पाइपको खाँचो छ, अझै पनि खाँचो छ, किनभने हामी माइनसमा छौँ। यहाँ हाम्रो चाहिँ नि पोखरा 2को प्रोजेक्ट म्यानेजर हाम्रो दत्त के अरे हाम्रो दिनेश दाई यहीँ हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ तपाईँहरूले अझै पनि सहयोग गर्नुहोस्। यो चाहिँ हामीले पहिलो खण्ड हो, अझ अरू पनि सहयोग आउँदैछन्, उहाँ पनि हामी फेरि दोस्रोचोटि पनि वाचन गर्नेछौँ। अनि स्वतन्त्र नागरिक समाजको ब्यानरमा जतिजनाले सहयोग गर्नुभएको छ र हाम्रो सबैजना सदस्यहरू जोडिनु भएको छ, त्यहाँ चाहिँ हामीले के भनेको छ भने दत्त कुमार लिम्बू हाम्रो मामाले शिलालेखमा सबैजनाको नाम राखिदिने, 1000भन्दा माथि सहयोग गर्नेहरूलाई पनि हामीले सहयोग राख्ने, किनभने हाम्रो फेरि धेरैजना हाम्रो स्वतन्त्र नागरिक समाजमा पनि सहयोगहरू थुप्रै आउने हो, तर किन आएन भन्ने कुरालाई एउटा म सानो कुरा भन्छु।
खानेपानी सहयोग
किनभने हामीले तपाईँको टोलबाट पनि उठाएको छौँ, विभिन्न सङ्घ संस्थाबाट पनि उठाएको छौँ, सबैले हरेक मान्छेले पाइप किन्नलाई सहयोग गरेकै छ। अब यद्यपि हामीले यो चाहिँ लास्ट यसलाई चाहिँ अब फेरि एकचोटि बल गरौँ भनेर चाहिँ हामीले यसरी अन्तिम प्रयास गरिरहेका छौँ। यो अन्तिम प्रयासमा सबैजनाले साथ समर्थन दिनुभएको छ र दिनुहुनका लागि पनि म सबैजनामा अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यहाँनिर जतिजनाको वाचन गरिएको छ नामहरू, जस्तै यहाँ कतिले चाहिँ मलाई पठाउनु भएको थियो, कति यहाँ हाम्रो सचिवज्यूलाई पठाउनु भएको छ, त्यो रकमहरू सबै हामीले यहाँ कलेक्सन गरेका छौँ। अब बाँकी फेरि थप रकमहरू आएका रकमहरूलाई, आउने रकमहरूलाई हामी फेरि दोस्रोचोटि पनि दिनेछौँ। र अर्को कुरो अलिकति महत्त्वपूर्ण कुरो, हाम्रो साङ्गीतिक साँझ यही 29 है त, चैत्र 29 गते चाहिँ भव्य साथ हुँदैछ। यो अत्यन्तै आवश्यकै परेर गरेको एउटा यो चाहिँ अभियान भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले मनोरञ्जनको साथमा विकासमा जोडिनका लागि पनि हामी सबैजनालाई आह्वान गरिरहेका छौँ। ठुला ठुला हाम्रा चाहिँ राष्ट्रिय कलाकारहरूले बिना पारिश्रमिक त्यसरी श्रमदान गरिरहनु भएको छ। त्यो श्रमदान चाहिँ उहाँहरूले गरिराख्दाखेरि तपाईँ हामीले एउटा टिकट लिएर मनोरञ्जन साथ त्यहाँनिर श्रमदानै गरेको सम्झेर, श्रमदान पनि त्यो एउटा सम्झेर तपाईँहरूले यो अभियानमा जोडिनका लागि पनि म विभिन्न सङ्घ संस्था तथा तपाईँको चाहिँ धरानवासी, धरानबाट बाहिर हुनुहुने सम्पूर्ण विकासप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अपिल गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। यो सकियो। यति मैले के कुरा होइन, फेरि अझै भन्नु यो तपाईँलाई।
सम्पूर्ण हाम्रो मिडियाकर्मी भाइहरू, अब हामीले घन्टा घर हाम्रो पोखरा भाग 2 को अब टिकट काउन्टर घर सुरु हुने भएकोले जाउँ भनेर मिना सिंहमले भन्नुभएको छ, जाउँ अब।
ल तपाईँ
9 मिनट
अहिले ठिक छ। अहिले सहयोग जो राम्ररी तरिकाले सहयोग पुगिरहेको छ, अब सहयोगमा टेवा पुगिरहेको छ। अब अहिले एक्लैले कसैले गरेको होइन, सबैले सहमत गरेर सबैले सघाउ पुर्याएर आज यो स्थिति हामीले किन प्राप्त गरिसकेका छौँ। अब धेरै अब अझै बाँकी छ, अझै गर्नुपर्छ। सबैले जहाँसम्म आफ्ना आफ्ना शक्ति, आफ्ना आफ्ना क्षमता, आफ्ना आफ्ना विचारबाट चाहिँ एकदम गर्दै अब आज पहिले सुरुवात गर्नलाई, पहिले खेल टेकाउनलाई कति समस्या र कति मुस्किल परेको थियो होला, तर अब यो खेल टेकाउँदै जाँदा तर यो काम हुँदै जाँदो रहेछ, पार लाग्दै जाँदो रहेछ र भन्दै म दुई शब्द अन्त्य गर्छु। हवस्, धन्यवाद।
ल पूर्णमा सम्पूर्ण आराध्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज स्वतन्त्र नागरिक समाजबाट पनि यसरी सबैजनाले सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद। र यहाँ धेरै साथीहरूले सहयोग गर्नुभएको रहेछ र लगभग लगभग 2.5 लाख जति हाराहारीमा स्वतन्त्र नागरिक समाजको तर्फबाट सहयोग कार्यक्रम भयो। र यता सम्पूर्णलाई यसरी सम्ला दिदी, ल अब यहाँ अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा
अन्तिममा के भन्नु भाइ, अब
अब हाम्रो स्वतन्त्र नागरिक समाजबाट हाम्रो आज यस्तो राम्रो काम भयो, सबैले उठाएर।
हजुर हजुर, हाम्रो स्वतन्त्र नागरिक समाजबाट पनि अब हामीले श्रम पनि गरिरहेको छौँ, अभियान पनि दिनरात खटिरहेको छौँ र पनि अब पाइपको अभावले गर्दा हामीले पनि यसो एउटा पाइपको चाहिँ सबैजनाले सल्लाहले यसो एउटा पाइपको चाहिँ हामीले यसो डोनेट गरेको छौँ र सक्नुहुने हाम्रो स्वतन्त्र नागरिक टिमको दिदीबहिनी दाजुभाइले पनि अब दिनुहोला भन्ने अनि हामी सबैलाई धन्यवाद।
ल ल समला दिदी पनि हाम्रो एकदम खट्ने नगर सदस्य र यसरी हामी सबै एकजुट हुनुपर्छ होइन। त्यही भएर सम्पूर्णलाई जो जो धन्यवाद। यहाँ हाम्रो खतरा श्रमदाता भाइ, हाम्रो किराँत अरविन्द भाइ, यस्तो खतरा श्रमदाता। हिजो कस्तो भयो त अनुभव तपाईँको? डढेलो राति राति जानुभयो,
अनुभव त अब कस्तो हुन्छ, अनुभव त जतिसम्म आएको थियो छिटो मार्नु पाए हुन्थ्यो भन्ने।
जस उहाँ जस्तो युवाहरू जोडिराख्नु भएको छ, उहाँ जस्तो उमेरको युवाहरू चाहिँ अब श्रमदानमा जोड्दा मलाई पनि खुसी लागेको छ, किनभने यो सबै चेतनाको विकास हो र उहाँ जस्तो श्रमदाताहरू धेरैभन्दा धेरै जोड्नुपर्छ अब यो श्रमदानमा। ल यति भन्नु चाहेँ। ल हस्, धन्यवाद सम्पूर्णलाई, नमस्कार।